पानीमा खुट्टा टेके, टेक्नु बित्तिकै त्यो पानी चाहिँ माथिबाट बगेर आएको पानी चाहिँ ठ्याक्कै पानी पनि पर्खाल भएर त्यो पानी त्यतै उतै अडिराख्यो। बुवा आमाहरू, हजुरहरूले आफ्नो छोराछोरीहरूलाई सधैँ बाइबलको कथाहरू सुनाउने गर्नुहोस्।
सुसमाचारको जुत्ता, सुसमाचारको जुत्ता।
सुसमाचारको जुत्ता, अल्छीले भन्छ नलैजाऊ उता। प्रियहरू, हाम्रो छोराछोरीहरूलाई तपाईँ हामीले प्रभुको सेवा गर्नको लागि, प्रभुको काम गर्नको लागि हामीले सिकाउनु पर्ने रहेछ। इजरायली जातिहरू सबैले मोशालाई जसरी उनीहरूले आदर गरेका थिए, यहोशूलाई पनि के गर्न थाले? त्यसरी नै आदर गर्न थाले। सहभागी मूलक नेतृत्वले मण्डलीलाई सफलता र वृद्धितर्फ डोर्याउँछ। यो प्रतिज्ञाको देश कनानले आउनेवाला हाम्रो स्वर्गलाई देखाउँछ है प्रियहरू। हामी पनि कनान रूपी प्रतिज्ञाको देशतर्फ जाँदैछौँ, स्वर्गतर्फ। अब जाँदाखेरि धेरै बाधाहरू छिचोलेर जानु पर्दो रहेछ। आजसम्म तपाईँले इतिहासमा पढ्नुहोस्, संसारको बाइबलदेखि बाहिरको इतिहासमा पढ्नुहोस्, कहीँ पनि यस्तो प्रकारको आश्चर्य कर्म तपाईँहरूले पाउनुहुन्न।
के खाएको?
परमेश्वरले जहिले पनि काम यहाँनिर पुरानो करारमा हेर्दा पुजारीबाट एउटा च्यानलबाट गर्नुभएको हामी देख्छौँ। दोस्रो पुस्तालाई प्रभुमा तयार पार्नु, आउँदो पुस्तालाई भनौँ न। अनि यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि यो चाहिँ यहोशू 4 अध्यायको 1 देखि 24 पदसम्म हामी सिक्दैछौँ। यसको मुख्य उद्देश्य चाहिँ परमेश्वरका कामहरू सम्झनु र पुस्तासम्म सुनाउनु। सबैजनाले भनौँ त, परमेश्वरका कामहरू सम्झनु
परमेश्वरको कामहरू सम्झनु
र पुस्तासम्म सुनाउनु।
र पुस्तासम्म सुनाउनु।
हजुर, आजको मुख्य सन्देश के रहेछ?
सम्झना।
दोस्रो पुस्ता अथवा आउँदो पुस्तालाई प्रभुमा तयार पार्नु है।
आमेन।
यो सम्झनाको ढुङ्गाले आज हामीलाई त्यो सिकाउनेछ। र प्रियहरू, आज हामी सम्झनाका ढुङ्गाहरूको बारेमा पुरानो करारबाट सिक्दैछौँ भने यसको उद्देश्य हामीले थाहा पाए। मुख्य सन्देश चाहिँ आज हाम्रो आउने सन्ततिहरूलाई प्रभुमा तयार पार्नु, हाम्रो छोराछोरीहरू, नाति नातिनाहरू, पनाति पनातिनीहरू, जनाति जनातिनीहरू। आउनुहोस्, हामी यहोशू 4 अध्यायको 1 देखि 24 सम्म हामी सबै मिलेर हामी हेर्नेछौँ। म तपाईँहरूको निम्ति पाठ गर्न चाहन्छु, हजुरहरूले पनि पाठ गर्न सक्नुहुन्छ है त। यस्तो लेखिएको छ, जब सबै मानिसहरू पार तरिसके तब परमप्रभुले यहोशूलाई भन्नुभयो, मानिसहरूबाट 12 जना पुरुष कुलपिच्छे एक एक पुरुष गरी लिएर तिनीहरूलाई यसो भन्ने आज्ञा दे, यर्दन नदीको बीचमा पुजारीहरूका खुट्टाले टेकेको ठाउँबाट 12वटा ढुङ्गाले तिमीहरूका साथमा बोकेर ल्याऊ र आज राति तिमीहरू जहाँ डेरा हालेर बस्छौ त्यहीँ राखिदेऊ। यसकारण इस्राएलीहरूबाट यहोशूले कुलै पिच्छेको एक एक गरी चुनेका 12 जनालाई बोलाए। यहोशूले तिनीहरूलाई भने, तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका सन्दुकको सामु यर्दन नदीको बीचमा जाओ र इस्राएलीहरूका कुलको गन्ती अनुसार हरेकले एक एकवटा ढुङ्गा आफ्नो काँधमा राखेर ल्याओ। तिमीहरूका बीचमा यो एक चिनो रहोस् र पछि भविष्यमा तिमीहरूका छोराछोरीहरूले यो ढुङ्गाहरूको अर्थ के हो भनेर सोद्धा तिमीहरूले तिनीहरूलाई यसो भन्नु, परमप्रभुका करारको सन्दुकको सामु यर्दनको पानी रोकिएको थियो। यर्दन पार गर्दा यर्दनको पानी रोकिएको थियो। यी ढुङ्गाहरू इस्राएलीहरूका निम्ति सदाका स्मारकको रूपमा रहनेछन्। परमप्रभुले यहोशूलाई भन्नुभए अनुसार यहोशूको आदेश पालन गरेर इस्राएलका कुलको सङ्ख्या अनुसार इस्राएलीहरूले यर्दनको बीचबाट ढुङ्गाहरू ल्याए र तिनीहरू बसेका ठाउँमा राखे। करारको सन्दुक बोक्ने पुजारीहरूका खुट्टाले टेकेको ठाउँ अर्थात् यर्दनको बीचबाट ल्याएका 12वटा ढुङ्गा यहोशूले उभ्याए। ती आजको दिनसम्म त्यही छन्। मोशाले यहोशूलाई अराए अनुसार मानिसहरूलाई सुनाउनलाई परमप्रभुले यहोशूलाई दिनुभएको आज्ञाका सबै काम पुरा नहुन्जेल सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमै उभिरहे र मानिसहरू चाँडो चाँडो गरेर पार तरे। अनि जब सबै मानिसहरू पार तरिसके तब परमप्रभुको सन्दुक र पुजारीहरू पनि मानिसहरूका सामुन्ने पार तरे। मोशाले तिनीहरूलाई भने बमोजिम रुबेनका सन्तान, गादका सन्तान र मनश्शेका आधा कुल पनि इस्राएलीहरूका सामुन्ने हात हतियार भिरेर तरे। करिब 40,000 जति लडाइँको लागि हात हतियार भिरेका पुरुषहरू लडाइँ गर्नलाई परमप्रभुको सामु पार तरेर यरीहोको मैदानतिर लागे। त्यस दिन सबै इस्राएलीहरूका नजरमा परमप्रभुले यहोशूलाई उचाल्नुभयो र तिनीहरूले तिनको जीवनभरि मोशालाई झैँ यहोशूलाई आदर गरे। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, गवाहीको सन्दुक बोक्ने पुजारीहरूलाई यर्दनबाट उक्ली आउनु भनी हुकुम गर। यसकारण यहोशूले पुजारीहरूलाई तिमीहरू यर्दनबाट उक्लेर आओ भन्ने हुकुम गरे। परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचबाट उक्लिसकेपछि तिनीहरूका पैतालाले उभानो भुइँमा टेक्ने बित्तिकै यर्दनको पानी आफ्नो बाटोमा फर्केर आयो र अघि झैँ किनार ढाकेर बग्न थाल्यो। पहिलो महिनाको 10औं दिनमा मानिसहरूले यर्दनबाट उक्लेर आई यरीहोको पूर्व सिमानामा गिलगाल भन्ने ठाउँमा आफ्नो छाउनी बनाए। तिनीहरूले यर्दन नदीबाट निकालेर ल्याएका ती 12 ढुङ्गाहरू यहोशूले गिलगालमा खडा गरे। अनि तिनले इस्राएलीहरूलाई यसो भने, पछि तिमीहरूका बालबच्चाले आफ्ना बुबाहरूसँग यी ढुङ्गाहरूको अर्थ के हो भनेर सोधे भने तिमीहरूले आफ्ना बालबच्चाहरूलाई यसो भनेर बताइदिनु, इस्राएलीहरूले यर्दन नदी सुक्खा जमिनमा टेकेर तरेका थिए, जसरी परमप्रभु तिमीहरूका परमेश्वरले लाल समुद्रलाई पार नगरुन्जेल हाम्रा सामुन्ने सुकाउनु भएको थियो, त्यसरी नै तिमीहरूका सामुन्ने तिमीहरू पार नगरुन्जेल यर्दन नदीको पानी पनि सुकाउनु भएको थियो। पृथ्वीका सारा मानिसहरूले परमप्रभुका बाहुलीको सामर्थ्य थाहा पाउन् र तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरको भय मान भन्ने ध्येयले यो सब भएको हो। आमेन। त प्रियहरू, आज हामीले यहाँनिर 24 अध्याय 24वटा पद 1 देखि 24 सम्म छ, 4 अध्यायको तपाईँ हामीले यहाँनिर हेऱ्यौँ। र यो साह्रै यहाँनिर हामीले यसो हेर्दाखेरि यो खण्ड छनौट हेर्दाखेरि निकै ठुलो जस्तो देखिन्छ, तर यहाँभित्र साह्रै गजब गजबका कुराहरू छन् है। अनि आज हामी मण्डली परिवारलाई परमेश्वरले एकदमै गम्भीर आवश्यकीय कुरा सिकाउँदै हुनुहुन्छ र आउनुहोस् हामी अगाडि बढौँ। अब यहाँनिर तपाईँ हामीले अहिले भर्खरै जुन पढ्यौँ यसको पृष्ठभूमि तपाईँ हामीले हेर्दाखेरि चाहिँ यो चाहिँ 1 देखि 24 पदसम्म तपाईँ हामीले हेर्दाखेरि 4 अध्यायको यहाँ चाहिँ इस्राएलीहरू यर्दन नदी पार गर्दैछन्। यो चाहिँ दृश्य के छ? अब इस्राएलीहरू कहाँ पार गर्दैछन् प्रियहरू? उनीहरू अब यर्दन नदी पार गर्दैछन्। यहोशूको पुस्तकमा आइसक्नु बित्तिकै अब तपाईँ हामीले थाहा पाउनु पर्यो मोसाको देहावसान भइसक्यो, मानव चोला उठ्यो। अब यतिखेर मोसा छैन नै, मोसाले सबै अभिभार जिम्मेवारी अब कसलाई दिएका छन्? यहोशूलाई। हेरौँ यहाँनिर चाहिँ अब इस्राएलीहरू यर्दन नदी पार गर्दैछन्, प्रतिज्ञाको देशतर्फ जाँदैछन्। अब कनानको यात्रामा उनीहरू चाहिँ अब जाँदैछ, अब नजिकै पुग्न आँटिसकेको छ प्रियहरू। अब यर्दन नदी पार गरिसकेपछि उनीहरू के हुन्छ? कनानतर्फ अब प्रवेश गर्दैछन्। हेर्नुहोस्, र परमेश्वरले चमत्कारद्वारा बाटो खोल्नुभयो। यहाँनिर यतिखेर चाहिँ परमेश्वरले के चमत्कार गर्नुभयो भने पुजारीहरूलाई सन्दुक बोक्नु लगाउनु भयो। यर्दन नदी धेरै गहिरो थियो, पारिपट्टि प्रतिज्ञाको देशमा जानुपर्ने कनान। यो प्रतिज्ञाको देश कनानले आउनेवाला हाम्रो स्वर्गलाई देखाउँछ है प्रियहरू। हामी पनि कनान रूपी प्रतिज्ञाको देशतर्फ जाँदैछौँ, स्वर्गतर्फ। अब जाँदाखेरि धेरै बाधाहरू छिचोलेर जानु पर्दो रहेछ। इजरायलीहरूले धेरै बाधाहरू छिचोलेर 40 वर्षसम्म बिचराहरूले बाधाहरू छिचोलेर जाँदैछन् है। र यहाँनिर चाहिँ पुजारीहरूले सन्दुक, जसलाई आर्क भन्छ इङ्ग्लिसमा, सन्दुक बोके पुजारीहरूले। अनि बोकेर जब उनीहरूले चाहिँ पानीमा खुट्टा टेके, टेक्नु बित्तिकै त्यो पानी चाहिँ माथिबाट बगेर आएको पानी चाहिँ ठ्याक्कै पानीको नि पर्खाल भएर त्यो पानी त्यतै उतै अडिराख्यो। यसो हेर्दा छैन त्यहाँ इँटाको पर्खाल पनि छैन, न त्यसो ढुङ्गाको जाली हालेर बनाएको पर्खाल छ, तर पानीकै पर्खाल। के अचम्म अद्भुत होइन? आजसम्म तपाईँले इतिहासमा पढ्नुहोस्, संसारको बाइबलदेखि बाहिरको इतिहासमा पढ्नुहोस्, कहीँ पनि यस्तो प्रकारको आश्चर्य कर्म तपाईँहरूले पाउनुहुन्न। पानीको चाहिँ के छ प्रियहरू? पानीकै पर्खाल, पानी रोकियो त्यहाँनिर हेर्नुहोस्, छैन अरू कुनै पनि पर्खालहरू। प्रियहरू, परमेश्वरले चाहिँ त्यसरी अनि इजरायली जातिहरूले त्यहाँनिर पुजारी, पहिला पुजारीहरूले गएर पानी टेकेपछि रोकियो, सबै इजरायलीहरू अनि पारी तरेर गए। जब उनीहरू इजरायलीहरू पारी तरेर गइसके अनि त्यहाँबाट चाहिँ पुजारीले जब त्यो नदीबाट चाहिँ उभानो नदीबाट खुट्टा निकाल्ने बित्तिकै फेरि पानी जस्ताको तस्तै बग्न थाल्यो है। अघि हामीले पढ्यौँ त्यहाँनिर परमेश्वरको वचनमा हामीले पढ्यौँ कि किनारसम्म पानी चाहिँ एकदमै बगेर आइराखेको थियो। पहिला पनि किनारसम्म भनेपछि धेरै गहिरो थियो पानी, पहिला सबै पानी परमेश्वरले रोकिदिनु भयो। लाल समुद्रलाई त दुई भाग पारेर परमेश्वरले आफ्नो जाति मोशाको समय ल्याउनु भयो। अब यहोशूको पालामा पनि परमेश्वरले इजरायली जातिहरूलाई यर्दन नदीमा त्यसरी नै पानीलाई रोकिदिनु भएर अनि ओभानो भूमिबाट पार गराउनु भयो। जब यहोशूले यो हुकुम गरिसकेपछि यसरी चाहिँ आश्चर्य कर्म भयो, तब यहाँनिर वचनले भन्दछ इजरायली जातिहरू सबैले मोशालाई जसरी उनीहरूले आदर गरेका थिए यहोशूलाई पनि के गर्न थाले, त्यसरी नै आदर गर्न थाले। अघि हामीले वचनमा पढ्यौँ प्रियहरू। अब अर्को चाहिँ के छ भने यसको पृष्ठभूमि चाहिँ प्रतिज्ञा देशतर्फ प्रवेश छ। कहाँ छ भन्नुहोस्?
प्रतिज्ञा
प्रतिज्ञाको देशको नाम कनान।
कनान।
यस, कनान देशतर्फ उनीहरू प्रतिज्ञाको देशतर्फ प्रवेश गर्दैछन्। अब नेतृत्व कसले गर्दैछ यहाँनिर? कमान्डर को छ अब मोशा पछाडि?
Joshua.
यहोशू। गुड। यहोशू हेर्नुहोस् मोशाको उत्तराधिकारी। हामी अगाडि बढौँ। अब आज हामीले चाहिँ म यहाँहरूलाई चाहिँ हजुरहरूलाई चाहिँ म तपाईँहरूलाई आज कतिवटा कुरा सिकाउँछु भन्दाखेरि है, यहाँनिर चाहिँ हामी यो चाहिँ यो 4 अध्यायबाट चाहिँ जम्मा पद 1 देखि 7 सम्म चाहिँ सम्झनाका ढुङ्गाहरूको आदेशको बारेमा हामी हेर्नेछौँ। भनेपछि बीमा दोस्रो चाहिँ हामी 8 देखि 10 आज्ञा पालनको उदाहरण हेर्नेछौँ। अनि त्यसपछि चाहिँ अर्को सीमा चाहिँ परमेश्वरको महिमाको बारेमा हेर्नेछौँ 11 देखि 18 सम्म। र त्यसपछि अर्को चाहिँ गिलगालमा स्मारक भनेर चाहिँ पद 19 देखि 20 सम्म हामी हेर्नेछौँ डीमा। र त्यसै गरी चाहिँ अर्को चाहिँ भावी पुस्ताको लागि सन्देश भनेर पद 21 देखि 24 सम्म ईमा हामी हेर्नेछौँ है, 21 देखि 24 सम्म। यति पाँचवटा चाहिँ हामी रूपरेखामा यसलाई हेर्नेछौँ प्रियहरू। हालेलुया।
Hallelujah.
आउनुहोस् प्रियहरू, अब हामी सुरु गरौँ। यहाँनिर चाहिँ के गरौँ भन्दाखेरि हामी चाहिँ पद 1 देखि 7 सम्मको कुराहरू हेर्नेछौँ। अब यहाँनिर चाहिँ सम्झनाका ढुङ्गाहरूको आदेश छ। के को आदेश छ प्रियहरू? सम्झनाको ढुङ्गाहरू। साह्रै गजब छ है प्रियहरू। आज तपाईँ हामीले यो चाहिँ गहिरो तरिकाले बुझ्यौँ भने तपाईँले हाम्रो छोराछोरीहरूलाई परमेश्वरको राज्यबाट कहिले पनि गुमाउने छैनौँ। हाम्रो नाति नातिनाहरूलाई गुमाउने छैनौँ। हामी अघि हेऱ्यौँ, हाम्रो पनाति पनातिनीहरूलाई गुमाउने छैनौँ, खनाती खनातिनीहरूलाई गुमाउने छैनौँ। आज हामीले तयार गरेको स्मारकले। जब सबै मानिसहरू पार तरिसके तब परमप्रभुले यहोशूलाई भन्नुभयो, मानिसहरूबाट 12 जना पुरुष कुलै पछि एक एक पुरुष गरी लिएर तिनीहरूलाई यसो भन्ने आज्ञा दे, यर्दन नदीको बीचमा पुजारीहरूका खुट्टाले टेकेको ठाउँबाट 12वटा ढुङ्गा लिई तिमीहरूका साथमा बोकेर ल्याऊ र आज राति तिमीहरू जहाँ डेरा हालेर बस्छौ त्यहीँ राखिदेऊ। यसकारण इस्राएलीहरूबाट यहोशूले कुलै पछिको एक एक गरी चुनेका 12 जनालाई बोलाए। यहोशूले तिनीहरूलाई भने, तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका सन्दुकको सामु यर्दन नदीको बीचमा जाओ र इस्राएलीहरूका कुलको गन्ती अनुसार हरेकले एक एकवटा ढुङ्गा आफ्नो काँधमा राखेर ल्याऊ। तिमीहरूका बीचमा यो एक चिन्ह रहोस्, एक चिनो रहोस् र पछि भविष्यमा तिमीहरूका छोराछोरीहरूले यी ढुङ्गाहरूको अर्थ के हो भनेर सोद्धा तिमीहरूले तिनीहरूलाई भन्नु, परम प्रभुका करारको सन्दुकको सामु यर्दनको पानी रोकिएको थियो। यर्दन पार गर्दा यर्दनको पानी रोकिएको थियो। यी ढुङ्गाहरू इस्राएलीहरूका निम्ति सदाको स्मारकको रूपमा रहनेछन्। ल हेर्नुहोस् त, अब यहाँनिर तपाईँ हामीले चाहिँ पद 1 देखि 7 सम्म चाहिँ यो सम्झनाको ढुङ्गाहरूको आदेशको बारेमा हामी थाहा पाउँदछौँ। र यहाँनिर चाहिँ यो 1 देखि 7 पदको उद्देश्य चाहिँ के हो भन्नुहुन्छ भने तपाईँ हामीले यहाँनिर थाहा पाउनुपर्ने कुराहरू चाहिँ परमप्रभु इजरायलका परमेश्वर, इजरायलका परमप्रभु परमेश्वरले जति पनि इतिहासको कालखण्डमा गर्नुभएको शक्तिशाली महान कार्यहरूको बयान, प्रचार तपाईँ हामीले हाम्रो सन्ततिहरूलाई गर्नुपर्ने रहेछ। कसलाई? हाम्रो सन्ततिहरू, हाम्रो छोराछोरीहरूलाई, हाम्रो परिवारहरूलाई। हेर्नुहोस्, तपाईँ र मैले बताउनै पर्छ। जब तपाईँ हामीले बताउँछौँ अनि ती सम्झनाका ढुङ्गाहरूको कथा हाम्रो नानीहरूलाई थाहा हुनेछ है। बुवा आमाहरू, हजुरहरूले आफ्नो छोराछोरीहरूलाई सधैँ बाइबलको कथाहरू सुनाउने गर्नुहोस्। कथाहरू सुन्नु नानीहरू धेरै के गर्छन् त? साह्रै उत्साह राख्छन्।
नानी एन्जुले पनि सानोमा साह्रो कथाहरू मन पराउने, अनि हामीले कथाहरू उनलाई भन्थ्यौँ, सिकाउँथ्यौँ। आज तिनै कथाहरू अहिले नै मन पराउँछिन् उनले। आज तिनै कथाहरू उनको हृदयमा, अन्तस्करणमा र अनि उनको मनमस्तिष्कमा गढेको कारणले गर्दा उनले प्रभु येशू ख्रीष्टलाई पक्रिराखेकी छिन्। 12वटा ढुङ्गाहरू छान्नको लागि, 12वटा कुललाई यहाँनिर छान्नको लागि, छनौट गर्नको लागि या यहोशूले अराए, होइन? परमेश्वरले यो कुराहरू अराउनु भयो। 12 कुलहरूबाट चाहिँ अनि त्यसपछि के भयो प्रियहरू? 12वटा ढुङ्गा ल्याए। कतिवटा ढुङ्गा? 12वटा ढुङ्गा। यो 12को धेरै रहस्यहरू हामी देख्छौँ। 12 भन्ने यो अङ्क चाहिँ बाइबलमा धेरै के छ त? अर्थपूर्ण छ। कतिजना चेला थिए? 12जना चेला थिए। कति डालो उब्रियो?
12।
12 डालो। कतिजना कुलहरू थिए हाम्रा याकुबका सन्तानहरू?
12 कुल थिए।
12 कुल है, 12 कुलै थियो। तपाईँले याद छ तपाईँले स्वर्गमा कतिवटा ढोका छन्?
12 ढोका छन्। ती 12 ढोका चाहिँ बाह्रमतीका थिए।
12 ढोका बाह्रमतीका। बुवा आमाहरू, हजुरहरूले आफ्नो छोराछोरीहरूलाई सधैँ बाइबलको कथाहरू सुनाउने गर्नुहोस्। प्रियहरू, यो 12, यो जुन कुलहरू चुन्नुभयो, यहाँनिर चाहिँ यो प्रतिनिधित्व देख्दाखेरि यो 12 जनाले चाहिँ ढुङ्गाहरू यहाँनिर बोकेर ल्याएका छन् आफ्ना काँधमा। प्रियहरू, अनि यिनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टको प्रेरित नियुक्त हुन गइरहेको येशू ख्रीष्टको सेवकाईमा 12 जना प्रेरितहरूलाई पनि देखाउँछ है। अनि साह्रै मजाको कुरा चाहिँ 12को अङ्क, पछि हामी यसको विषयमा अझै डिटेल्समा हेर्नेछौँ। प्रियहरू, हामी अगाडि बढौँ। अब यो पद 1देखि 7सम्म सम्झनाका ढुङ्गाहरूको आदेशमा चाहिँ यहाँ 12 जना मानिसको चयन भएको छ। कतिजना मानिसको चयन भएको छ? 12 जना मानिस चयन भएको छ। यो 12 जनाको चयनले के कुरा देखाउँछ भन्दाखेरि मण्डलीमा पनि यस्तै समूहहरूले मण्डलीलाई नेतृत्व गर्न सक्छन्। कहिले पनि मण्डलीमा एकल व्यक्तिले कहिले पनि परमेश्वरको राज्यलाई के गर्न चयन नेतृत्व गर्न सक्दैन। यहाँनिर 1देखि 7सम्मको कुराहरू हामी हेर्दैछौँ। 12 जनाको चयन भयो, 12 कुलबाट 12 जनालाई ल्याइयो। याद होस्, मण्डलीमा जहिले पनि सहभागी मूलक नेतृत्वले मण्डलीलाई सफलता र वृद्धितर्फ डोर्याउँछ। हालेलुया। जब सबै हामी मण्डलीमा चाहिँ हामी एकसाथ मिलेर वेदीको सेवकाईमा तपाईँ हामी समाहित हुन्छौँ, हामी लागि पर्छौँ। प्रियहरू, यसले के गर्छ? मण्डलीको स्वस्थतालाई देखाउँदछ। स्वस्थ मण्डलीमा सबैजना है दान वरदान र बोलावट अनुसार त्यहाँनिर चाहिँ सहभागी भएर चाहिँ के गर्छन् त? प्रभुको सेवकाईलाई अगाडि बढाउँछन्। अनि तपाईँहरू जतिजनाले मण्डलीको सेवालाई पुर्याइरहनु भएको छ, सेवकाईलाई आफ्नो आफ्नो तौर तरिकाले मद्दत गरिरहनु भएको छ प्रभुको सेवकाईलाई है, तपाईँहरू सबैजना इनाम र आशिषको तपाईँ मुकुटको भागीदार हुनुहुन्छ। हालेलुया।
हालेलुया।
हजुर। अर्को चाहिँ यर्दनको बीचबाट 12 ढुङ्गा निकाल्न आदेश गरियो। कतिवटा ढुङ्गा? 12वटा ढुङ्गा। तपाईँलाई थाहा छ यो ढुङ्गा किन चाहिँ निकाल्न आदेश गरे होला यहोशूले? किन भन्दाखेरि पछिल्लो पुस्ताहरू वर्षौँ दशक बित्दै जाँदाखेरि अनि शताब्दी बित्दै जाँदाखेरि, शताब्दी भनेको 100 वर्ष, शताब्दी बित्दै जाँदाखेरि यो घटनाहरू बिर्सन सक्थ्यो इजरायलीहरूले, तर इतिहास चाहिँ कहिले पनि बिर्सन सक्दैन। त्यो सम्झाउनको लागि ढुङ्गाहरू चाहिँ 12वटा ढुङ्गा निकाल्न आदेश दियो है। प्रियहरू, हामी मानिसहरू स्वभावले बिर्सने जातिहरू, हामी एक एक क्षणमा बिर्सन्छौँ। प्रियहरू, सम्झनाको ढुङ्गाहरू के हो त? सम्झाउनुको लागि। अब 20 वर्षदेखि मुनिको त हेर्नुहोस् त, त्यो 6 लाख इजरायलीहरूमा 20 वर्षदेखि मुनिको चाहिँ मुनिकोहरू मात्रै जाँदैछ, जेन्जीहरू जाँदैछ। को जाँदैछ? जेन्जीहरू जाँदैछ। त्यो जेन्जीहरूमा पनि 40,000 त पुरा हात हतियार भिरेर जाँदैछन् उनीहरू, हात हतियार भिरेर जाँदैछन्। यो आत्मिक यात्रामा गजबको कुरा छ, हात हतियार भिरेर जाने। त्यहाँनिर चाहिँ उनीहरू हात हतियार चलाउन सक्ने, यर्दन पारी जाँदा जाँदै उनीहरूले माथि आक्रमण गरेर मार्न सक्थ्यो, सक्थ्यो सक्दैन थियो शत्रुहरूले। त्योबाट जोगिनको लागि प्रियहरू उनीहरू चाहिँ हात हतियार सहित गइराखेका छन्। के सहित? तपाईँ र म आत्मिक यात्राको दौडमा छौँ। हामीले हात हतियार धारण गर्दैनौँ भने, बोक्दैनौँ भने हामीलाई हाम्रो शत्रु शैतानले मार्न सक्छ। 6वटा हात हतियारहरू हामीले सधैँ बोक्नुपर्छ। कतिचोटि त बिर्सी पठाउँछौँ हो, लाइसेन्स घरमा बिर्सेर गाडी कतिचोटि हामी कुदाएको हाम्रो कथा छँदैछ हामीहरू सँगसँगै, होइन? प्रियहरू, लाइसेन्स हाम्रो ड्राइभरको हतियार हो कि होइन भन्नुहोस् त? हो कि होइन गुरुआमा?
धेरै छ मेरो त।
सुन्नुहोस् सबैजनाले, हामी आत्मिक यात्रामा छौँ। हामी आत्मिक यात्रामा हिँड्ने व्यक्तिहरू छवटा हात हतियार, कतिवटा?
छवटा हात।
छवटा हात हतियारहरू सबैले हामीले के गर्नुपर्छ? धारण गर्नुपर्छ। एफिसी 6 अध्यायको 10 देखि 13 पदसम्म हामीलाई यी छवटा हात हतियारको बारेमा बताएको छ। पहिलो हात हतियार के हो? यस्तो गर्नुहोस् त सबैजनाले, मुक्तिको टोप, मुक्तिको टोप, धार्मिकताको छातीपाता, वचनको तरबार,
मुक्तिको टोप, धार्मिकताको छातीपत्ता, तरवार,
विश्वासको ढाल, अनि त्यसपछि यो कम्मर सत्यताको पेटी, सुसमाचारको जुत्ता।
विश्वासको ढाल, सत्यताको पेटी, जुत्ता,
के को जुत्ता?
सुसमाचारको जुत्ता, सुसमाचारको जुत्ता,
सुसमाचारको जुत्ता। अल्छीले भन्छ नलैजाऊ उता, है? सुसमाचारको जुत्ता। हामी छवटा चाहिँ हामीले हात हतियार चाहिँ धारण गरिरहनु पर्छ है प्रियहरू। यो 40,000 जुन जवान लडाकुहरूले चाहिँ जसरी चाहिँ हात हतियार बोकेर यर्दन पारी जाँदै थिए, त्यसले चाहिँ हामीले यही कुरा सिकाउँछ। र उद्देश्य चाहिँ के हो भन्दाखेरि चिन्ह स्मारक बनाउनु हो। यो 12वटा ढुङ्गा किन बोक्नु, त्यहाँबाट बोक्नु लगाइयो काँधमा 12जनालाई? चिन्ह स्मारक, सुसमाचारको जुत्ता,
चिन्ह स्मारक, सुसमाचारको जुत्ता, सुसमाचारको जुत्ता।
अल्छीले भन्छ नलैजाऊ उता। यो स्मारक यहाँनिर बनाउने उद्देश्यको लागि बोलाइयो। अब जब सन्तानहरूले सोध्नेछन् भनेर भनेको छ यहाँनिर, होइन? अघि मैले तपाईँलाई भने, जब सन्तानहरूले सोध्नेछन्, जब सन्तानहरूले चाहिँ कथाहरू सोद्धाखेरि चाहिँ त्यो स्मारक हेरेर, त्यो ढुङ्गाहरू हेरेर चाहिँ जब सोद्धाखेरि भने इजरायली जातिहरूले परमेश्वरले गर्नुभएको आश्चर्य कर्म, यर्दन नदीलाई चाहिँ उहाँले चाहिँ दुई के बनाइदिनु भएको, पानीलाई रोकिदिनु भएको है, त्यो घटना बताउनु पर्ने थियो आफ्नो सन्तानहरूलाई। अब मुख्य शिक्षा चाहिँ पद 1 देखि 7 सम्म के हो? परमेश्वरका कामहरू सम्झन चिन्ह आवश्यक हुन्छ। परमेश्वरको कामहरू सम्झन के छ? चिन्ह आवश्यक छ। कमलाजीलाई साह्रो धेरै दादुराले एकदमै धेरै साह्रो बनाइराखेको बेलामा सबैजनालाई त्यतिखेर चाहिँ दादुरा महामारी आइराखेको थियो। उहाँहरू सुरुङ्गामा बस्नु भएको थियो। अनि सुरुङ्गामा त्यसरी बस्दाखेरि चाहिँ उहाँ साह्रै दादुराले ग्रसित हुँदाखेरि अनि राति चाहिँ प्रभु येशू ख्रीष्टले आएर उहाँलाई चाहिँ जाउलो खुवाउनु भएको छ, हो कि न? जाउलो खुवाइसकेपछि भोलिपल्ट उहाँ दादुराबाट चट। यो चाहिँ आश्चर्य कर्मको चिन्ह हो है।
हालेलुया।
अनि उहाँको मम्मी बहिनीहरू छारे रोगले ग्रसित हुनुहुन्थ्यो।
त्यही दिन मैले यीशुलाई विश्वास गरेको, ग्रहण गरेको, ग्रहण गरेको।
त्यही दिन हेर्नुहोस् त, जुन दिन उहाँ निको हुनुभयो है, दादुराले साह्रो ग्रसित भइरहेको बेलामा प्रभु येशूले राति आएर चाहिँ जाउलो खुवाउनु भयो। त्यही भएर उहाँले जाउलो मिठो बनाउनुहुन्छ। अनि जाउलो त्यसरी उहाँले खाइसकेपछि चाहिँ उहाँ निको हुनुभयो, प्रभुलाई पनि ग्रहण गर्नुभएछ है। यो चाहिँ चिन्ह हो है। यो चिन्ह चाहिँ के चाहिँ परमेश्वरको कामहरू सम्झनको लागि चिन्ह चाहिँ आवश्यक हुन्छ। ए म जन्डिसले मरिसकेको व्यक्ति, जन्डिसले अनि त्यसपछि पेटहरू सुन्निएर चाहिँ म मरिसकेको व्यक्ति 7 वर्ष, सात, के अरे 7 महिनासम्म चाहिँ मलाई पुरै पेट सुन्निने बिमारले ग्रसित बनाएको थियो। मलाई प्रभुले त्योबाट निको बनाउनु भयो। अनि मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु बित्तिकै निको बनाउनु भयो। त्यो चङ्गाइ चाहिँ के हो? चिन्ह हो। धेरै यस्तो चिन्हहरू हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको छ। यो चिन्ह चाहिँ परमेश्वरको काम सम्झनको लागि। हेर्नुहोस् त, उजाड स्थलमा परमेश्वरले इजरायली जातिहरूलाई त्यत्रो 6 लाखभन्दा बढी इजरायली जातिहरूलाई के खुवाउनु भयो? मन्ना खुवाउनु भयो। त्यो मन्ना चाहिँ चिन्ह थियो, हो किन भन्नुहोस् त? बट्टाइ चरा खुवाउनु भयो उजाड स्थानमा, त्यो पनि चिन्ह थियो है।
मिठो मिठो चिन्ह।
मरिबाको पानी चट्टानलाई चट्टानबाट त्यहाँबाट फुटाएर परमेश्वरले है लट्ठीले त्यहाँनिर आदेश दिनु पर्थ्यो, त्यहाँबाट चट्टानबाट पानी पिलाउनु भयो त्यत्रो लाखौँ इजरायली जातिहरूलाई, पशु प्राणीहरूलाई। कि यी सबै चिन्हहरू हुन्। यो चिन्ह चाहिँ परमेश्वरको कामहरू सम्झनाको लागि यो चिन्ह चाहिँ आवश्यक छ। हालेलुया। कुरो बुझ्नु भएन? तपाईँ हाम्रो जीवनमा परमेश्वरले केही न केही गर्नुभएको छ। हाम्रो मन्जीको जीवनमा नि धेरै त्यस्तो चिन्हहरू उहाँले सेयर गर्नुभएको थियो। रकमहरू सकिराखेको बेलामा, इन्सुरेन्सलाई तिर्नुपर्ने अवस्थामा, पैसा नभइरहेको अवस्था, भएको पैसा नि कता कता चाहिँ फिक्स डिपोजिट निक्षेपमा बन्द भइसकेको थियो। त्यस्तो अवस्थामा उहाँलाई परमेश्वरले अचम्म प्रकारले पैसा 1800 कि 1900 जुट उहाँलाई हालिदिएको रहेछ। त्यो आउनै नसक्ने पैसा थियो, हो किन मान्छे? यो चिन्हहरू हो। तपाईँहरूले यो चिन्हहरू चाहिँ सम्झिरहनुपर्छ। परमेश्वरको कामहरू सम्झनको लागि के के परमेश्वरले हाम्रो जीवनमा आश्चर्यकर्म, चिन्ह, चमत्कार गर्नुभयो प्रियहरू, तपाईँ हामीले यसलाई के गर्नुपर्छ? सम्झिरहनुपर्छ। कतिचोटि तपाईँ हामीले परमेश्वरले गर्नुभएको यी आश्चर्यकर्मलाई नोट गरेर लेख्यौँ र त्यसलाई बेला बेलामा हामीले रिभ्यू गरी पढिराख्यौँ भने, त्यसलाई पोल्टाइ उल्टाइ पोल्टाइ पढिराख्यौँ भने यो परमेश्वरको आश्चर्यकर्मले तपाईँ र मेरो विश्वासलाई रिफ्रेस, रिचार्ज र रिफिल गर्दै जान्छ। हालेलुया।
हालेलुया।
हामी कतिचोटि बिर्सन्छौँ परमेश्वरले गर्नुभएको आश्चर्य कर्महरू, परमेश्वरले गर्नुभएको मिराकल साइन्सहरू, साइन्स वन्डरहरू के गर्छौँ प्रियहरू? हामी बिर्सी पठाउँछौँ। के गर्छौँ? बिर्सी पठाउँछौँ। र प्रियहरू, तपाईँ हामीलाई चाहिँ सम्झनको लागि यो 1 देखि 7 पदसम्म सम्झनाको ढुङ्गाहरूले चाहिँ हामीलाई सिकाउँछ। आउनुहोस् 8 देखि 10 सम्म हेरौँ आज्ञा पालनको उदाहरण। अब हामी के हेर्नेछौँ? आज्ञा पालनको उदाहरण हुन्छ। बीमा हेर्नेछौँ 8 देखि 10 सम्म आज्ञा पालनको उदाहरण। परमप्रभुले यहोशूलाई भन्नुभए अनुसार यहोशूको आदेश पालन गरेर इस्राएलका कुलको सङ्ख्या अनुसार इस्राएलीहरूले यर्दनको बीचबाट ढुङ्गाहरू ल्याए र तिनीहरू बसेको ठाउँमा राखे। करारको सन्दुक बोक्ने पुजारीहरूका खुट्टाले टेकेको ठाउँ अर्थात् यर्दनको बीचबाट ल्याएका 12वटा ढुङ्गा यहोशूले उभ्याए, ती आजको दिनसम्म त्यहीँ छन्। प्रेजेन्ट टेन्सले चाहिँ युनिभर्सल ट्रुथ बताउनको लागि प्रयोग गर्छ, विश्वव्यापी सत्यता है प्रियहरू। मोशाले यहोशूलाई अराए अनुसार मानिसहरूलाई सुनाउनलाई परमप्रभुले यहोशूलाई दिनुभएको आज्ञाका सबै काम पुरा नहुन्जेल सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमै उभिरहे र मानिसहरू चाँडो चाँडो गरेर पार तरे। हालेलुया, आमेन।
हालेलुया।
र प्रियहरू, 8 देखि 10 सम्म चाहिँ यहाँ तपाईँ हामीलाई यहोशूले जुन कुराहरू आज्ञा पालन गर्न अराए, जुन कुरा आज्ञा पालन गर्न अराए, उनले आज्ञा गरे, त्यही कुरा पालन गरे, त्यो आज्ञा पालनले यहाँनिर चाहिँ आश्चर्य कर्म जन्माउँदैछ। के जन्माउँदैछ प्रियहरू?
आश्चर्य।
आश्चर्य कर्म जन्माउँदैछ। हेर्नुहोस् त, पुजारीहरू चाहिँ यर्दनको बिचमै उभिरहे, मानिसहरू चाँडो चाँडो गरेर पार तरे। आज्ञा पालनमा चाहिँ मैले हजुरहरूलाई पटक पटक भनिरहेको छु, आज्ञा पालनमा जीवन छ, आज्ञा पालनमा आशिष छ, आज्ञा पालनमा आश्चर्य कर्म छ। आज्ञा पालनले आश्चर्य कर्मको जन्म गराउँदो रहेछ। केले? आज्ञा पालनले। प्रियहरू, यहाँनिर हामी देख्दछौँ उहाँले भनेअनुसार नै पुजारीहरूले जसरी माने आज्ञा पालन गरे प्रियहरू, अनि त्यही आज्ञा पालन गरे अनुसार यहाँनिर चाहिँ अनि इजरायलीहरू चाहिँ अब पारी तर्न उनीहरू थाले। पानी रोकियो बिचमा है, पानी वहाँनिर ट्याक्क रोकिएको छ। 12वटा ढुङ्गा यहोशूले उभ्याए, करारको सन्दुक बोक्ने पुजारीहरूको खुट्टाले टेकेको ठाउँ अर्थात् यर्दनको बिचबाट ल्याएका 12वटा ढुङ्गा यहोशूले उभ्याए, ती आजको दिनसम्म त्यहीँ छन्। ल हेर्नुहोस् त, त्यहाँनिर चाहिँ जुन स्मारक बनाएका छन् अनि त्यो ढुङ्गाहरू राखे। म अब तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कुराहरू यो 8 देखि 10 सम्मको पदबाट बताउन चाहन्छु। यहाँनिर चाहिँ सन्दुक बोक्ने को थिए प्रियहरू भन्नुहोस् त? पुजारीहरूले बोके। कसले बोके? पुजारीहरूले सन्दुक बोके। प्रियहरू, यहाँनिर चाहिँ यो आश्चर्य कर्म हुनको लागि प्रक्रियाहरू हामी एकपछि अर्को स्टेपहरू हामी देख्दछौँ। कस्तो देख्दछौँ भन्नुहुन्छ भने, यहाँ के भयो भन्नुहुन्छ भने, यहाँनिर चाहिँ सन्दुकले चाहिँ परमेश्वरको उपस्थितिलाई देखाउँछ। केलाई?
परमेश्वरको
परमेश्वरको उपस्थितिलाई देखाउँछ। परमेश्वरको उपस्थितिलाई चाहिँ समुदायसम्म पुर्याउने काम चाहिँ पुजारीहरूले गर्दो रहेछन्। कसले?
पुजारीहरू,
मण्डलीको पुजारीहरू को हो त?
पास्टर।
गोठाला पास्टरहरू है, गोठालाहरू। हेर्नुहोस् त, यहाँ कस्तो मजाले परमेश्वरले काम गर्नुभएको छ। यो सन्दुक अरूहरूले बोक्दा नि त हुन्थ्यो नि, अरू जवान जेन अरूहरूले है, यहाँनिर हामी देख्छौँ नि। तर प्रियहरू, यहाँनिर जो पुजारीको निम्ति अर्डेन भएको थियो, अभिषेक गरेको थियो, त्यही व्यक्तिले मात्र यहाँ के गरेको छ? सन्दुक बोकेको छ। अनि त्यो सन्दुक जसरी उनीहरूले बोके प्रियहरू, त्यो सन्दुकहरू र सन्दुकले चाहिँ परमेश्वरको उपस्थितिलाई देखाउँदछ। परमेश्वरको उपस्थितिलाई चाहिँ पुजारीहरूले समुदायसम्म त्यो उपस्थितिलाई चाहिँ के गर्नुपर्ने रहेछ? त्यो थाहा गराउनु पर्ने रहेछ, आभास गराउनु पर्ने रहेछ, महसुस गराउनु पर्ने रहेछ। परमेश्वरले जहिले पनि काम यहाँनिर पुरानो करारमा हेर्दा पुजारीबाट एउटा च्यानलबाट गर्नुभएको हामी देख्छौँ।
यो च्यानलबाट परमेश्वरले जुन कामहरू गर्नुभएको छ, यो च्यानलले के कुरा बताउँछ भने सिस्टमलाई देखाउँछ। केलाई? परमेश्वरको राज्य पनि एउटा सिस्टममा छ। तपाईँ र मैले त्यो सिस्टम, त्यो प्रोटोकललाई हामीले पछ्याउनुपर्छ प्रियहरू। र प्रियहरू, पुजारीहरू कति धेरै महत्त्वपूर्ण रहेछन् हेर्नुहोस् त। यी पुजारीहरूले परमेश्वरको सन्दुक बोके, उपस्थिति बोके, परमेश्वरको त्यहाँनिर अभिषेकलाई बोकेका छन्। हेर्नुहोस् त, यो पुजारीहरूले परमेश्वरको अभिषेकलाई बोकेका छन्, उपस्थितिलाई बोकेका छन्, परमेश्वरको शक्तिलाई बोकेका छन् उनीहरूले। अनि त्यो सन्दुक बोकेर चाहिँ त्यसरी चाहिँ जाँदाखेरि, त्यो नदीबाट बिचबाट भएर जाँदाखेरि के भयो त? पानीहरू सबै के भयो? रोकियो। प्रियहरू, तपाईँ हामीले थाहा पाउनुपर्ने कुराहरू चाहिँ गोठालाहरूको निम्ति सधैँ तपाईँहरूले धन्यवाद दिनुहोस्, मण्डलीको पास्टरको लागि धन्यवाद दिनुहोस्, किनभने परमेश्वरले यो एउटा प्रक्रियागत रूपमा काम गरिरहनु भएको छ। अहिलेको उहाँको परमेश्वरको राज्य मण्डलीद्वारा उहाँले चाहिँ नेतृत्व गरिरहनु भएको छ, प्रतिनिधित्व गरिरहनु भएको छ है।
आमेन, हालेलुया।
परमेश्वरले यसरी काम गर्नुभएको छ प्रियहरू। र हाम्रो जीवनमा आज्ञा पालन चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू हो। चाहे श्रीमानले श्रीमतीलाई गर्ने आज्ञा प्रभुमा भएर, श्रीमतीले श्रीमानलाई प्रभुमा भएर गर्ने आज्ञा है, बाबुआमाले छोराछोरीलाई, छोराछोरीले बाबुआमालाई गर्ने आज्ञा, सबै आज्ञा एकदमै के छ त? महत्त्वपूर्ण छ। अनि त्यो आज्ञामा आज्ञा पालन गर्नु चाहिँ सबैभन्दा ठुलो आशिषको कुरो हो। आज्ञा पालन बिना हामीले जीवन देख्नै सक्दैनौँ। ल हेर्नुहोस् त यहाँनिर 8 देखि 10। ल हेर्नुहोस्, इजरायलीहरूले ठिक आज्ञा अनुसार गरे। जे भन्यो यहोशूले जे भने उनीहरूले त्यही गरे। हेर्नुहोस् त, पुजारीहरू चारजना पुजारीले सन्दुक बोकेका छन्। अनि यो सन्दुकमा माथिबाट देख्नुभयो, माथिबाट करूबहरू हो, स्वर्गदूत करूब सुनको यहाँनिर देखिएको छ है। अनि यहाँनिर यसो हेर्दाखेरि यो काठको जस्तो मात्रै देखिन्छ। चारजनाले बोक्थे यिनीहरू। कतिजनाले? चारजनाले। परमेश्वरको यो सन्दुक पवित्र पुजारीहरूले मात्रै बोक्नु पर्थ्यो। अशुद्ध व्यक्तिले, अधार्मिक व्यक्तिले यो सन्दुक छुँदाखेरि करेन्ट लागेर नाच्नु सुरु गर्थ्यो। हो किन भन्नुहोस् त? हो, यो सन्दुक छोयो भने के हुन्थ्यो?
मर्सी।
मर्थ्यो ठाउँको ठाउँ। प्रियहरू हेर्नुहोस्, कति धेरै गहिरो कुरा छ। कुनै समयपछि प्रभुले मलाई अनुमति दिनुभयो भने यो सन्दुकको बारेमा म हजुरहरूलाई सेयरिङ गर्नु मलाई अगुवाई भएको छ हिजो। ल हेर्नुहोस् न, अनि म आफै पनि यो मेसेजहरू बनाउँदै गर्दाखेरि, यो पुजारीहरूले सन्दुक बोक्दै गर्दाखेरि है, जुन एउटा सेवकाईमा यसरी बोलाउनु भएको छ कमला मेम र मलाई प्रभुले यो गोठाला सेवकाईको लागि, कहिलेकाहीँ धेरै थकित, हताश, उदास पनि हामी हुने गर्छौँ, अपेक्षित अनुसार प्रभुको सेवकाई हुन नसक्दा। तर पनि परमेश्वरले यो देखाउनु हुँदाखेरि कति बहुमूल्य रहेछ हेर्नुहोस् त यो सेवकाई, यो सन्दुक जो कहिले छुन बोक्न पाउँदैनथे, तर जसलाई परमेश्वरले छुट्याउनु भएको थियो, अभिषेक गर्नुभएको थियो, सेवाको काममा नियुक्त गर्नुभएको थियो, तिनी व्यक्तिहरूले मात्रै यसलाई बोक्न पाउँथे। हो किन भन्नुहोस् त प्रियहरू? र प्रियहरू, हामी यहाँनिर साह्रै गहिरो कुराहरू देख्छौँ। परमेश्वरको उपस्थितिलाई कहिले पनि तपाईँहरूले हल्का नसम्झनुहोस्। यो सन्दुकले प्रेजेन्सलाई बताउँदछ। परमेश्वरको उपस्थितिलाई तपाईँ हामीले जहिले पनि एकदमै गम्भीरतापूर्वक लिनुपर्छ, आदर गर्नुपर्छ। परमेश्वरको उपस्थितिको निम्ति हामी भोकाउनुपर्छ प्रियहरू। के गर्नुपर्छ? भोकाउनुपर्छ, तिर्खाउनुपर्छ प्रियहरू। तपाईँ हामी जबसम्म तपाईँ हामी भोकाउँदैनौँ, तिर्खाउँदैनौँ प्रियहरू, हामी परमेश्वरलाई थाहा गर्नै सक्दैनौँ। यहाँ पुजारीहरू सन्दुक बोकेर उभिरहेका थिए। समुद्र यहाँ हेर्नुहोस् न, देख्नुभयो, पुजारीहरू यहाँनिर उभिराखेका थिए। जब पुजारीहरू यहाँनिर नदीको बिचमा उभिरहे अनि त्यसपछि चाहिँ पानी रोकिएको थियो। हालेलुया। पुरै पानीलाई चाहिँ पानी रोकियो, यर्दन नदीको उभानो भयो। अनि त्यहाँ उभानोबाट उनीहरू गए। अनि आज्ञाकारिताले के गर्छ प्रियहरू? चमत्कार पुरा हुन्छ। आज्ञाकारिताले के हुन्छ?
चमत्कार पुरा हुन्छ।
चमत्कार पुरा हुन्छ। मैले अघि भने आश्चर्य कर्म जन्माउँछ आज्ञाकारिताले है। चिन्ह चमत्कारहरू हुन्छ हाम्रो जीवनमा। ठुलो ठुलो शक्तिशाली परमेश्वरको काम हुन्छ आज्ञाकारिताले। सानो कुरामा तपाईँ हामी आज्ञा पालन, हामी आज्ञाकारी बालक बालिका बन्यौँ भने हामी ठुलो ठुलो कुरामा पनि आज्ञा पालन गर्न सक्छौँ। र मुख्य शिक्षा चाहिँ के हो भन्नुहुन्छ भने 8 देखि 10 पद चाहिँ विश्वास र आज्ञा पालन सँगसँगै जान्छ। विश्वास र आज्ञा पालन के कसरी जान्छ प्रियहरू?
सँगसँगै।
कतिचोटि चाहिँ हामी चाहिँ विश्वास मात्रै गर्छौँ, आज्ञा पालन गर्दैनौँ।
कतिचोटि चाहिँ आज्ञा पालन गर्न खोज्छौँ, विश्वास गर्दैनौँ है। विश्वास बिना परमेश्वरलाई रिझाउन असम्भव छ। विश्वास सँगसँगै आज्ञा पालन जानु पर्यो, आज्ञा पालन सँगसँगै विश्वास जानु पर्यो। किनभने याकुबको पुस्तकले के भन्छ, 2 अध्यायले भूतहरूले पनि येशूलाई चाहिँ विश्वास गर्छन्, थरथरी काम्छन् अरे परमेश्वरको पुत्र भनेर, तर आज्ञा पालन गर्दैनन्। प्रियहरू, तब हामी विश्वास र आज्ञा पालन सँगसँगै जाने रहेछ। थाहा पायौँ? हालेलुया। हजुर, हामी अगाडि बढ्दै जाँदैछौँ प्रियहरू है। आउनुहोस्, अब हामी तेस्रोमा चाहिँ हेरौँ, सीमा चाहिँ पद 11 देखि 18 सम्म परमेश्वरको महिमाको बारेमा हेर्नेछौँ। के को महिमाको बारेमा प्रियहरू? परमेश्वरको महिमा।
परमेश्वरको महिमाको विषयमा।
अनि जब सबै मानिसहरू पार तरिसके तब परमप्रभुको सन्दुक र पुजारीहरू पनि मानिसहरूका सामुन्ने पार तरे। मोशाले तिनीहरूलाई भने बमोजिम रुबेनका सन्तान, गादका सन्तान र मनस्सेको आधा कुल पनि इस्राएलीहरूका सामुन्ने हात हतियार भिरेर तरे। करिब 40,000 जति लडाइँको लागि हात हतियार भिरेका पुरुषहरू लडाइँ गर्नलाई परमप्रभुको सामु पार गरेर परमप्रभुको सामु पार तरेर यरीहोको मैदानतिर लागे। त्यस दिन सबै इस्राएलीहरूका नजरमा परमप्रभुले यहोशूलाई उचाल्नुभयो र तिनीहरूले तिनको जीवनभरि मोशालाई झैँ यहोशूलाई आदर गरे। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, गवाहीको सन्दुक बोक्ने पुजारीहरूलाई यर्दनबाट उक्ली आउनु भनी हुकुम गर। यसकारण यहोशूले पुजारीहरूलाई तिमीहरू यर्दनबाट उक्लेर जाऊ भन्ने हुकुम गरे। परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचबाट उक्लिसकेपछि तिनीहरूका पैतालाले ओभानो भुइँमा टेक्ने बित्तिकै यर्दनको पानी आफ्नो बाटोमा फर्केर आयो, अघि झैँ किनार ढाकेर बग्न थाल्यो। आमेन।
आमेन।
अब 11 देखि 18 पदसम्मको कुराहरू चाहिँ प्रियहरू हामी परमेश्वरको महिमाको बारेमा देख्छौँ। ल हेर्नुहोस् त, यहाँनिर चित्र देख्नुभयो तपाईँले, के भएको छ चित्रमा भन्नुहोस् त? दाहिनोपट्टिको के हो त्यो के अरे हेर्नुहोस् त, सन्दुक त्यो आर्ककोदेखि उतापट्टि चाहिँ के हो भन्नुहोस् त? पाल टाँगेकोदेखि उतापट्टिको चाहिँ दाहिनोपट्टिको के हो?
नदी।
नदी, यर्दन नदी। के भएछ? यर्दन नदीहरूको चाहिँ थाम त्यहाँ खाँबो भइरहेछ, हो किन भन्नुहोस् त?
हो।
बाँध भइरहेछ, ड्याम साइड भन्छौँ नि है। ल हेर्नुहोस् यहाँनिर यो परमेश्वरको महिमा देखियो। यहाँनिर 11 देखि 18 पदमा हेर्दाखेरि पुजारीहरू नदीबाट बाहिर नआएसम्म पानी रोकियो। जबसम्म पुजारीहरू नदीमै थिए बिचमा, तबसम्म पानी चलहल गर्यो गरेन। प्रियहरू हेर्नुहोस् त, पुजारीहरू पनि परमेश्वरको राज्यमा पुजारी बिना परमेश्वरले उहाँको सेवकाईको काम गर्नुहुन्न। उहाँले माध्यम बनाउनु भएको छ, अस्त्र बनाउनु भएको छ उहाँहरूलाई है पुजारीहरूलाई। अनि पुजारीहरू त्यहाँनिर चाहिँ पानीमा चाहिँ पछि उभिन्जेलसम्म पानी पुरै रोकियो। यहाँ तपाईँले चित्रमा नै देखिरहनु भएको छ। परमेश्वरले यहोशूलाई उचाल्नुभयो। परमेश्वरले के गर्नुभयो प्रियहरू? उचाल्नुभयो। यो उचाल्नुभयो भने के हो? जसरी मोशालाई परमेश्वरले आदर सम्मान दिनुभएको थियो 6 लाख इजरायलीहरूको माझमा, यहोशूलाई पनि त्यसरी नै दिनुभयो। किनकि मोशाले जसरी लाल समुद्रलाई दुई भागमा बाँडिने दुई भाग हुने आज्ञा हुकुम गरेका थिए, यहोशूले नि यर्दनलाई त्यसरी हुकुम गरे। जब चिन्ह चमत्कार देखे त्यो दिनदेखि चाहिँ इजरायलीहरूले अब यहोशूलाई पनि के गर्न थाले? आदर गर्न थाले। आदर सम्मान चाहिँ परमप्रभु परमेश्वरबाट आउँदो रहेछ। कहाँबाट आउँछ प्रियहरू? परमेश्वरबाट आउँछ है। सबैले परमेश्वरको शक्ति देखे। कसको शक्ति देखे प्रियहरू? यहाँनिर हेर्नुहोस् त, पानी त्यसरी पुरै चाहिँ पानी चाहिँ ठक्रक्कै रोकिँदाखेरि यहाँनिर चाहिँ परमेश्वरको त्यहाँ महिमा थियो। यहाँनिर हेर्नुहोस् त, सन्दुक बिचमा थियो। जबसम्म परमेश्वर हाम्रो माझमा उपस्थित हुनुहुन्न, हाम्रो माझमा आउनुहुन्न, हामीसँग बास बस्नुहुन्न, कुनै पनि परमेश्वरको आश्चर्य कर्म हुँदैन। परमेश्वरको कुनै पनि हामी महिमा देख्न सक्दैनौँ। परमेश्वरको महिमा देख्नको लागि परमेश्वरले हाम्रो जीवनमा बास गरेको हुनु पर्यो प्रियहरू। हाम्रो घर परिवारमा बास गरेको हुनु पर्यो, हाम्रो मण्डलीमा परमेश्वर बास गरेको हुनु पर्यो।
आमेन।
जब परमेश्वर बास गर्नुहुन्छ अनि मात्रै परमेश्वरको महान महिमा ग्लोरीलाई देख्छौँ।
हालेलुया।
यो ग्लोरी भनेको के हो भनेको परमेश्वरको आश्चर्य कर्महरूको पराकाष्ठ हो।
आमेन।
पराकाष्ठ भनेको तपाईँलाई थाहा छ, क्लाइमेक्स, एकदमै माथि चरम बिन्दुमा पुगेको। हेर्नुहोस् त, परमेश्वरको शक्ति, सामर्थ्य, आश्चर्य कर्महरूको चिन्ह चमत्कारहरूको चाहिँ पराकाष्ठ अथवा क्लाइमेक्स चाहिँ परमेश्वरको महिमा हो। यहाँ परमेश्वरको महिमा हामी देख्दछौँ। हेर्नुहोस् न, यो इतिहासमा कहीँ नभएको घटना हो प्रियहरू। यर्दन नदी कहिले त्यसरी त्योभन्दा अगाडि र त्यस पछाडि कहिले पनि यर्दन नदी त्यसरी आफै रोकिएको छैन। पानी पानी रोकिएर, पानीको बाँध भएर, पानीको पर्खाल भएर उभानो भएको छैन इतिहासमा। तपाईँ खोलेर हेर्नुहोस्, तपाईँले गुगल सर्चमा हेर्नुहोस्, कहीँ पनि इतिहासमा परमेश्वरले लाल समुद्रलाई जस्तै, यर्दन नदीलाई जस्तै यस्तो घटनाहरू कहीँ पनि हामी पाउँदैनौँ। यो दुर्लभ आश्चर्य कर्म हो। दुर्लभ भनेको तपाईँलाई थाहा छ, धेरै कम। र प्रियहरू, अर्को म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर चाहिँ हामीले यहाँनिर यसको चाहिँ अब हेर्नुहोस् त, परमेश्वर सबै जेन्जीहरूले परमेश्वरको आश्चर्य कर्मलाई देखे, परमेश्वरको शक्तिलाई देखे। परमेश्वरको शक्ति तपाईँ हाम्रो माझमा जहिले पनि हुन्छ, तर हामी परमेश्वरको शक्ति देख्नुभन्दा, त्यो शक्ति हाम्रो जीवनमा आउनुभन्दा अगाडि चाहिँ हामी परमेश्वरको उपस्थितिमा जानुपर्ने रहेछ। परमेश्वरको उपस्थितिमा जानुको लागि हामी आफूले आफूलाई पवित्र पार्नु पर्यो। के पार्नु पर्यो प्रियहरू?
आमेन, आमेन, आमेन। हालेलुया।
शुद्ध पार्नु पर्यो। पवित्र जीवन हामीले जिउनु पर्यो। जबसम्म तपाईँ हामी पवित्र जीवन जिउँदैनौँ, कहिले पनि हाम्रो जीवनमा परमेश्वरको महिमा पनि देख्दैनौँ, शक्ति पनि देख्दैनौँ है। परमेश्वरको उपस्थितिमा जानुको लागि हामी आफूले आफूलाई तयार पार्नु पर्यो। परमेश्वरलाई मन नपर्ने जीवनलाई परित्याग गर्नु पर्यो। र मुख्य शिक्षा चाहिँ के हो भनेको भन्नुहुन्छ भने परमेश्वर आफ्नो सेवकलाई महिमा दिनुहुन्छ। कसलाई? आफ्नो सेवकलाई है। यहाँनिर यहोशूलाई महिमा दिनुभयो, त्यो महिमा इजरायलीहरूले देखे। अब हामी लास्ट दुईटा हेर्नेछौँ, डी र ई हेर्नेछौँ, सकियो है। अब यहाँनिर चाहिँ 19 र 20 हामी गिलगालमा स्मारक हेर्छौँ। गिलगाल, अब गिलगाल भन्ने ठाउँमा अब चाहिँ उनीहरू जब पार तरेपछि अब यहाँ चाहिँ स्मारक बनाएको देख्नुभयो। ढुङ्गाहरू कतिवटा ढुङ्गा छ प्रियहरू?
12।
कतिवटा? 12वटा ढुङ्गा छ है, 12वटा ढुङ्गा छ। पहिलो महिनाको 10औं दिनमा मानिसहरूले यर्दनबाट उक्लेर आई यरीहोको पूर्व सिमानामा गिलगाल भन्ने ठाउँमा आफ्नो छाउनी बनाए। तिनीहरूले यर्दन नदीबाट निकालेर ल्याएका ती 12वटा ढुङ्गाहरू यहोशूले गिलगालमा खडा गरे। यहोशूले कुन ठाउँमा खडा गरे प्रियहरू? गिलगालमा। कुन ठाउँमा? गिलगालमा। नबिर्सिनुहोस् ल। अब यो गिलगालमा ल हेर्नुहोस् त, यहाँ पनि हेर्नुहोस् त, ढुङ्गा गर्नुहोस् त कतिवटा छ? 12वटै छ। कतिवटा छ? कतिवटा छ? 12वटै छ। साह्रै गहिरो रहस्य छ। यसो हेर्दाखेरि ए 12वटा ढुङ्गा खडा गरेका छन्, भाँडाकुटी खेले जस्तै लाग्छ कहिलेकाहीँ हामीलाई, होइन? तर यसको गहिरो आत्मिक रहस्य छ। ढुङ्गामा के अरे गिलगालमा ढुङ्गाहरू स्थापना गरियो त्यहाँनिर चाहिँ। अब चाहिँ इतिहास कायम गर्दैछ यो ढुङ्गाले। यहाँ पनि यो 12वटा ढुङ्गाले इतिहास बनाउँदैछ। कतिवटा ढुङ्गाले? 12वटा ढुङ्गाले इतिहास कायम गर्दैछ, इतिहास रच्दैछ प्रियहरू, इतिहासको गाथा बनाउँदैछ, इतिहासको प्रोफाइल बनाउँदैछ, हिस्ट्री प्रोफाइल बनाउँदैछ। नयाँ सुरुवातको स्थान हो यो। प्रतिज्ञाको देशमा पहिलो स्मारक हो यो। अब प्रतिज्ञाको देशमा जाँदै गर्दाखेरि यो चाहिँ के हो त? पहिलो स्मारक। अब मुख्य शिक्षा चाहिँ के छ भन्नुहुन्छ भने विजयपछि पनि स्मरण गर्न नबिर्सौँ। हामी जब विजय हुन्छौँ, जब सफलता पाउँछौँ, जब सम्पूर्ण आशिष पाउँछौँ, धन सम्पत्ति पाउँछौँ, चङ्गाई पाउँछौँ है, सुख शान्ति पाउँछौँ, हाम्रा परमेश्वरलाई हामीले कहिले बिर्सनु हुँदैन। धेरैचोटि सुख विलासले तपाईँ हामीलाई परमेश्वरदेखि टाढो पुर्याउँछ। सुख विलासमा रमाएको मान्छेहरू परमेश्वरलाई भुसुक्कै बिर्सी पठाउँछन्। तर त्यही व्यक्तिलाई चाहिँ फेरि आपद विपद आओस् त कस्तो छाती पिटी पिटी रुई र तर र रियाल सिगान भइन्जेल रुँदै रुँदै परमेश्वरको चरणमा जान्छन्। हामी मानिसहरू धेरै स्वार्थी प्राणी, हामी होसियार हुनुपर्छ प्रियहरू। 103को चाहिँ यहाँनिर 2ले अनि हामी 2:3 हामी पाउँछौँ कि यहाँनिर हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, परमेश्वरको वचनले भन्दछ होइन। भजनसङ्ग्रह 103 हामी पाउँदछौँ। अब हामी अन्तिममा आएछौँ प्रियहरू। 21देखि 24सम्म भावी पुस्ताको लागि सन्देश। कसको लागि? अब आयुषको लागि सन्देश, आयुषको छोराछोरीको लागि सन्देश है, क्याल्भिनको लागि सन्देश, हन्नाको लागि सन्देश, हन्ना अनि त्यसपछि
उत्साह।
उत्साहको लागि सन्देश। उनीहरूलाई तपाईँ हामीले चाहिँ अब सन्देश दिइराख्यो भने एक दिन मात्रै होइन प्रियहरू, हामीले हरेक पटक दिइरहनु पर्ने रहेछ। अनि सुनेको कुरा चाहिँ मनमा गढेर बस्छ, हो कि भन्नुहोस् त? मेरो बुवाले, म 11-12 वर्षको केटो, मेरो बुवाले महिनामा एकचोटि मलाई लेक्चर दिनुहुन्थ्यो, नत्र भने उहाँ आमासँग धेरै झगडा गर्थ्यो, ठुलो मम्मीसँग है। अनि त्यो लेक्चर अनि त्यहाँ 10-12वटा चाहिँ पोइन्ट लेख्नुहुन्थ्यो, अनि लेखाएर सही पनि गराउनु लगाउनुहुन्थ्यो मलाई। त्यो त्यहाँनिर चाहिँ निर्देशनहरू, गाइडलाइन। अनि त्यो एकचोटि लेक्चर उहाँले दिँदाखेरि, अर्थी उपदेश दिँदाखेरि एक महिनासम्म म गौतम बुद्ध जस्तै हुन्थेँ, यसु जस्तो चाहिँ होइन है। त्यतिखेर यसुलाई पाएको थिइनँ नि त, शान्त हुन्थेँ म है। लेक्चर हामीले छोराछोरीहरूलाई, म अहिलेसम्म मलाई थाहा छ, मेरो बुवाले मलाई सम्झाउनु, हामीले पनि हाम्रा छोराछोरीहरूलाई लेक्चर दिइरहनु पर्ने रहेछ, प्रभुको बारेमा बताइरहनु पर्ने रहेछ, परमेश्वर इजरायलका परमेश्वरको बारेमा तपाईँ हामीले बताइरहनु पर्छ। अनि तिनले इजरायलीहरूलाई यसो भने, पछि तिमीहरूका बालबच्चाले आफ्नो बुबाहरूसँग यी ढुङ्गाहरूको अर्थ के हो भनेर सोधे भने तिमीहरूले आफ्ना बालबच्चालाई यसो भनेर बताइदिनु, इस्राएलीहरूले यर्दन नदी सुक्खा जमिनमा टेकेर तरेका थिए, जसरी परमप्रभु तिमीहरूका परमेश्वरले लाल समुद्रलाई हामीले पार नगरुन्जेल हाम्रा सामुन्ने सुकाउनु भएको थियो, त्यसरी नै तिमीहरूका सामुन्ने तिमीहरू पार नगरुन्जेल यर्दन नदीको पानी पनि सुकाउनु भएको थियो। पृथ्वीका सारा मानिसहरूले परमप्रभुका बाहुलीको सामर्थ्य थाहा पाउन र तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको भय मान भन्ने ध्येयले यो सब भएको हो। आमेन। प्रियहरू, हामीले यहाँनिर चाहिँ ढुङ्गाको अर्थ यहाँनिर के हो भनेर सोध्यो भने चाहिँ इस्राएलीहरू यर्दन नदी सुक्खा जमिनमा टेकेर तरेका थिए भनेर भन्नु भनेर सिकाइएको थियो। भावी पुस्ताको लागि सन्देश अब हेरौँ है त। तिमीहरूका सन्तानहरूले सोध्नेछन् यो ढुङ्गाहरूको अर्थ के हो, अनि परमेश्वरले लाल समुद्र जस्तै यर्दन, यहाँनिर ढुङ्गाको अर्थ के हो बताउनु पर्यो। प्रियहरू, आज परमेश्वरले गर्नुभएको महान शक्तिशाली कामहरू तपाईँ र मैले अरूलाई बताइनौँ भने हामी नि बिर्सेको ठाउँछौँ। हामीले अरूलाई बतायौँ भने हामी सम्झिरहन्छौँ। हालेलुया। परमेश्वरले लाल समुद्र जस्तै यर्दन पनि सुकाउनु भएको। उद्देश्य चाहिँ के छ भने सबै जातिहरूले परमेश्वरको शक्ति जान्नु। यो चाहिँ 21 देखि 24 पदसम्मको चाहिँ के हो त ढुङ्गा यो स्मारकहरू बनाइयो। यिनीहरूको यो चाहिँ यसको उद्देश्य के हो भन्दाखेरि सबै जातिले के पाउन्, के सबै जातिले परमेश्वर शक्ति जान्नु। परमेश्वरको शक्ति, प्रभु येशूको मुक्ति चाहिँ हाम्रो उद्धार पाउनेहरूको लागि शक्ति हो, हो कि न? नष्ट हुनेहरूको लागि चाहिँ के हो? बाधा हो, मूर्खता हो। तर हामी मुक्ति पाउनेको लागि क्रुसको सन्देश चाहिँ के हो? शक्ति हो। प्रियहरू, यो शक्ति चाहिँ सबै संसारको मानिसले जानुन् भन्ने परमेश्वरको इच्छा छ। र सधैँ परमेश्वरको भय मान। यो 21 देखि 24 सम्म चाहिँ हामीलाई परमेश्वरको भय मान्नको लागि पनि के गर्छ प्रियहरू? हामीलाई सिकाएको छ। अब मुख्य शिक्षा चाहिँ 21 देखि 24 पदसम्म हाम्रो गवाही पुस्तासम्म पुग्नुपर्छ। कहाँसम्म पुग्नुपर्छ? हजुर, मैले जति पनि सुसमाचार प्रचार गर्दाखेरि भेटाएँ, अनि कति भेटाउँदाखेरि हजुरबुवा हजुरआमाले धेरैको चाहिँ मैले गवाही सुन्दाखेरि चाहिँ यहाँनिर अमेरिकामा जवान जवानी भाइहरूको हजुरआमाले सानैदेखि मण्डलीमा हुर्काएको के, अनि अहिलेसम्म जवान भइन्जेलसम्म नि मण्डलीमा गइराखेको, विश्वास गरिराखेको। हजुरआमाले उनलाई के गर्यो? गवाही सुनाइराख्यो, डोराइराख्यो, प्रभुमा सिकाइराख्यो, सम्झाइराख्यो, निर्देशन दिइराख्यो। उनीहरू आज विश्वासमा बाँचिराखेका छन्। र हाम्रो मुख्य शिक्षा चाहिँ हाम्रो गवाही पुस्तौँ पुस्तासम्म पुगिरहनुपर्छ, हामीले पुर्याउनुपर्छ। हालेलुया। पुस्तौँ पुस्तालाई परमेश्वरको साँची दिनु, यो 19 देखि अन्तिमसम्म हामीले के अरे 21 देखि 24 सम्म हेरिराखेका छौँ। अब हेरौँ, परमेश्वरले गर्नुभएको महान आश्चर्य कर्महरूलाई हाम्रो आफ्नो परिवारलाई बयान गर्ने। कसलाई? परिवारलाई वर्णन गर्नुपर्छ। परमेश्वरले गर्नुभएको ठुलो उदेक शक्तिशाली कुराहरू हाम्रो छोराछोरीहरूलाई हामीले वर्णन गरिरहनु पर्यो। अनि त्यसपछि हाम्रो आफ्नो नातेदार, हाम्रो आफ्नो नातागोताहरू, आफन्तहरूलाई पनि तपाईँ हामीले के गर्नु पर्यो? हामीले के गर्नु पर्यो? बताउनु पर्यो, बयान गर्नु पर्यो। धेरैचोटि तपाईँ हामी के गर्छौँ? हामी अप्ठ्यारो मान्छौँ हाम्रो आफन्तहरूलाई बताउनुको लागि। तपाईँ हामीले बताउनुपर्छ प्रियहरू, परमेश्वरका उदेक र महान कुराहरू। अब परमेश्वरले तपाईँ र मेरो जीवनमा, हाम्रो परिवारमा है गर्नुभएको र इजरायलको इतिहासमा गर्नुभएको कुरा पनि हामीले बताउनुपर्छ नातेदारहरूलाई, हाम्रो साथीभाइहरूलाई हामीले बताउनुपर्छ। कसलाई? इष्टमित्र साथीभाइहरूलाई हामीले बताउनुपर्छ है। तपाईँ हामीले बताउँ, हामी बताउनुको लागि नै यो पृथ्वीमा बाँचेका छौँ है। हामी के छौँ? हामी बाँचेका मात्रै छैनौँ र जीवित पनि छौँ। र अर्को चाहिँ हामीले विश्वलाई पनि हामीले चाहिँ परमेश्वरले गर्नुभएको कामहरू बताउन सक्छौँ। टिकटकबाट पनि परमेश्वरले तपाईँको परिवारमा, जीवनमा गर्नुभएको कथाहरू बेला बखत बताइदिनुहोस्। यसरी हामी विश्वलाई सुनाउन सक्छौँ है। र प्रभु येशू ख्रीष्ट आफैले पनि यो बताउनु लगाउनु भयो।
यहाँनिर चाहिँ मर्कुस 5:18-20 हेर्दा उहाँ डुङ्गामा पस्न लाग्नुहुँदा त्यो भूत लागेको मानिसले उहाँसँग रहनलाई बिन्ती गर्यो, तर उहाँले त्यसलाई अनुमति दिनु भएन। तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। के गरिदेऊ? वर्णन गरिदेऊ। परमेश्वरले गर्नुभएको दया र महान कामको। अनि त्यो मानिस हिँडिहाल्यो र येशूले त्यसको निम्ति कति ठुलो काम गरिदिनु भएको थियो सो डेकापोलिस भरि प्रचार गर्न लाग्यो र सबै मानिसले अचम्म माने। प्रियहरू, परमेश्वरले हाम्रो जीवनमा आश्चर्य कर्म किन गर्नुहुन्छ? अरूलाई बताउनुको लागि। कसलाई? तपाईँ हामीले लुकाउनु हुँदैन परमेश्वरले गर्नुभएको महान काम र उहाँले गर्नुभएको दया, उहाँले गर्नुभएको कृपा, ठुलो दयाको कुराहरू वर्णन गर्नु पर्यो है। हामी अन्तिम आउँदैछौँ। अब मुख्य विषयहरू चाहिँ आज हामीले सिकेको चाहिँ सम्झनाको बारेमा सिक्यौँ, स्मृति अथवा सम्झना। अर्को चाहिँ आज्ञा पालनको बारेमा सिक्यौँ। के को बारेमा प्रियहरू? आज्ञा पालन। अनि अर्को चाहिँ के को बारेमा? गवाहीको बारेमा सिक्यौँ। अर्को चाहिँ के गर्यौँ? परमेश्वरको शक्तिको बारेमा हामीले सिक्यौँ। अनि अर्को चाहिँ पुस्ता दर पुस्ता विश्वास हस्तान्तरण। के हस्तान्तरण? पुस्ता, एक पुस्ताबाट अर्को पुस्तामा विश्वास हस्तान्तरण हामीले गरेको बारेमा हामीले सिक्यौँ। हामीले चाहिँ यसरी एकदेखि अर्को पुस्ता पनि तयार पार्नुपर्ने रहेछ। हामी पछाडिको अबको समयमा धेरै मान्छेहरू पास्टर बन्छु भन्दैनन्, मास्टर मात्रै बन्छु भन्छ। अब हामीले अर्को पुस्तालाई तयार गर्नुपर्छ। हेर्नुहोस् त, मोशाले सबै जिम्मेवारी कसलाई सुम्पिए? यहोशूलाई।
यहोशूलाई।
हामीले जिम्मेवार लिने व्यक्तिहरूलाई तयार गर्नुपर्छ। हेर्नुहोस्, आज हामीले सिकेको मुख्य कुराहरू। हालेलुया। ल आउनुहोस्, आजको व्यवहारिक जीवनमा के हामीले यी शिक्षाहरूलाई कसरी प्रयोग, हामीले अब कसरी प्रयोग गर्ने हामी हेरौँ। हाम्रो जीवनका स्मरणका ढुङ्गाहरू, यो स्मरणको ढुङ्गाहरू भनेको के हो? हाम्रो लिगेसी हो। लिगेसी भनेको हाम्रो विरासत है, हामीले साँचेर राखेको विरासत, प्रतिष्ठा, विश्वासको प्रतिष्ठा, विश्वासको सम्मान, विश्वासमा जिएको जीवनको चाहिँ के हो? यो चाहिँ लिगेसी भनेको विरासत। अनि यो ढुङ्गाहरू भनेको चाहिँ लिगेसी। अनि त्यसपछि अर्को के हो? हाम्रो जीवन साक्षीहरू, गवाहीहरू, आश्चर्यकर्महरू, चिन्हहरू, चमत्कारहरू, आशिषहरू, सत्यताको के हो? इन्साइट भनेको दृष्टिहरू, सत्यताको चाहिँ इन्साइट, परिदृष्टिहरू, अनि सत्कर्म तथा सुकर्महरू। यो कुराहरू चाहिँ तपाईँ हामीले चाहिँ बताउनु पर्ने रहेछ भावी पुस्तालाई, हाम्रो जीवनमा गरिरहनु भएको कुराहरू। म अहिले धेरै लेखेर चाहिँ म परमेश्वरले गर्नुभएको गवाहीको कुराहरू लेखेर मेरो बायोग्राफीमा तयार गर्दैछु, ताकि सारा संसारको मानिसले के गर्न सकुन्, जतिले पढ्छन् उनीहरूले सुन्न सकुन् है, उनीहरूले थाहा गर्न सकुन्। अर्को चाहिँ के हामी सन्तानलाई परमेश्वरको कामहरू सिकाउँछौँ? प्रियहरू, हाम्रो छोराछोरीहरूलाई तपाईँ हामीले प्रभुको सेवा गर्नको लागि, प्रभुको काम गर्नको लागि हामीले सिकाउनु पर्ने रहेछ है। हाम्रो मण्डलीमा हामी सिकिराखेका छौँ, हाम्रो बुवा आमाले, छोराछोरी सबैजनाले यहाँनिर हामी गर्छौँ मण्डलीको काम हुँदाखेरि, कार्यक्रम हुँदा, हो किन भन्नुहोस् त? एकजनाले एउटा सानो काम मात्रै गर्यो भने पनि कति ठुलो उत्साह हुन्छ है, कति ठुलो आशिष हुन्छ, हौसला मिल्छ एकअर्कालाई। हामीले परमेश्वरको कामको बारेमा सिकाउनु पर्ने रहेछ हाम्रो सन्तानहरूलाई। सङ्कट पार गरेपछि परमेश्वरलाई हामीले धन्यवाद दिन्छौँ, हामीले धन्यवाद दिनुपर्ने रहेछ। म यो हप्ता निकै गाडीको चाहिँ दुर्घटनाहरूमाबाट बचेँ 2 हप्तामा, होइन? परमेश्वरलाई अनि धन्यवाद मैले दिएँ। अर्को कुरो चाहिँ हाम्रो जीवनमा, हाम्रो जीवन गवाहीमय छ, साक्षीले भरिएको छ, हाम्रो जीवन गवाहीले भरिएको छ। हाम्रो जीवनमा यीशुको स्वाद मान्छेले पाउँछ कि पाउँदैन? तपाईँ हामीले धेरै ध्यान दिनुपर्छ है। आज सिकेको कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ यीशुको स्वाद हुनु पर्यो, टेस्ट हुनु पर्यो। बहिनी ज्योतिलाई धेरै धन्यवाद। अस्ति शुक्रबार साह्रो मिठो हामीले भेजिटेरियन खाना खायौँ, अन्डा पनि मजाले उसिनेको अन्डासँग खाँदै थियौँ। अनि बहिनीले त्यहाँनिर स्वाद दिइरहनु भएको थियो। अझै तरकारीलाई स्वाद दिनको लागि बयमको अचार, बयमको अकबरी खाँदै थिएँ म अलिकति, भरे त तरकारीमा चाहिँ भएको चाहिँ खोर्सानी टोकी पठाएको छु कि यहाँ चाहिँ पुरै यहाँनिर आगो बल्यो मेरो कञ्चनतिर है। अनि त्यसपछि मैले खानु सकिनँ त्यो अकबरीको त्यो बयमको मिठो लाग्दै थियो, कस्तो यहाँनिर चाहिँ पुरै पोल्यो यहाँनिर चाहिँ भित्र होइन, करेन्ट लागे जस्तो भयो। मैले भन्नु खोजेको के हो, तरकारीले के दिइरहेको थियो? स्वाद दिइराखेको थियो, खोर्सानीको स्वाद होइन। हाम्रो जीवनमा नि यीशुको स्वाद चाहिँ भइरहनुपर्छ।
यस।
जब हाम्रो जीवनमा यीशुको स्वाद हटेर जान्छ अनि मान्छेले चाहिँ तपाईँहरू मलाई खुट्टाले कुल्ची मिल्छ। प्रभु येशूले के भन्नुभयो? यदि नुनको स्वाद गयो भने त्यो फ्याँक्न र त्यसलाई खुट्टाले कुल्ची मिल्ची गर्न बाहेक अरू केही काम हुँदैन।
के को हुँदैन।
आज कति क्रिस्चियनहरू चाहिँ अक्रिस्चियनहरूले खुट्टाले किल्ची मिल्ची गर्दै छ। किन? उसको जीवनमा यीशुको गवाहीको स्वाद नै छैन, गवाही नै छैन। हाम्रो जीवनमा चाहिँ यीशुको स्वाद हुनु पर्यो। मान्छेले आज नजिक आएर सुन्दाखेरि यीशु यीशु बासना आउनु पर्यो। हालेलुया। के आउनु पर्यो? यीशु यीशु बासना। तर कतिचोटि चाहिँ द्याबलस द्याबलस बासना आएको कारणले मान्छेहरू मुख बाएर जान्छ विश्वासीलाई देख्दा। हाम्रो जीवनमा चाहिँ गवाही हुनुपर्छ भन्छ। अब निष्कर्षमा जाउँ प्रिय, केमा जाउँ? निष्कर्षमा जाउँ। निष्कर्षमा चाहिँ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँको कामहरू हामीले कहिले पनि बिर्सनु हुँदैन। हामीले स्मरण, गवाही अनि विश्वासको निरन्तरता। पहिला चाहिँ हामीले स्मरण गर्नु पर्यो परमेश्वरले गर्नुभएको महान महान कामहरू, इजरायलको इतिहासदेखि हाम्रो इतिहाससम्म है, हाम्रो पुस्तासम्म। अनि गवाहीलाई थाहा गर्नु पर्यो अनि हाम्रो विश्वासलाई निरन्तरता दिइरहनु पर्यो। केलाई? विश्वासलाई। एक दिन राम्रो काम गर्यो, अर्को दिन कामै गरेन भने हुन्छ? हिजो एकजना भाइलाई भेटाएको थिएँ, बिचरा एक दिन चाहिँ पुरै सुधि पठाएको छ काममा, म्याकडोनल्डमा काम गर्दो रहेछ। उसको आवाजबाट मैले थाहा पाएको है, सोधेको नि होइन मैले। अनि त्यसपछि सुधी गएछ, नोकल नोसो भएछ, जबबाट फायर गरेछ। अनि भरे केटालाई नि बोलायो, हिजो बोलाएछ, मैले उसँग जाँदै थिएँ म है, अनि गफ गरिरहेको थिएँ तिनीहरू। अनि त्यसपछि बोलाएछ, खुसी भएर गइरहेको थियो बिचरा केटा जवान, अब काम नभएपछि केले तिर्ने, केले खाने है। प्रियहरू, तपाईँ हामीले निरन्तरता चाहिँ दिनुपर्छ। त्यो साथीले, त्यो भाइले काममा फेरि म्याकडोनल्डमा कामको निरन्तरता दिँदै थियो। प्रियहरू, हाम्रो जीवनमा विश्वासलाई निरन्तरता दिइरहनुपर्छ, आज्ञाकारितालाई निरन्तरता दिइरहनुपर्छ, प्रार्थनाको जीवनलाई निरन्तरता दिइरहनुपर्छ, सुसमाचार प्रचारलाई के गर्नु पर्यो? निरन्तरता दिइरहनु पर्यो। अर्को लास्टमा चाहिँ हामी यहाँनिर हेरेछौँ, हामी पनि आफ्नो जीवनमा स्मरणका ढुङ्गाहरू खडा गरौँ। के को ढुङ्गाहरू? स्मरणको भण्डार ढुङ्गाहरू। हेर्नुहोस्, हामी बुवा आमाले प्रभुको राम्रो काम सेवकाई गरिराख्यौँ भने यो आशिष, यो डिएनए हाम्रो छोराछोरी नाति नातिमा सरेर जाँदो रहेछ है। यो अहिले देखिरहनु भएको छ नि, छोरी ज्वाइँ हामीलाई सहायता सेवकाईमा है, एन्जुले कस्तो गरिरहेछ, पुऱ्याइरहेछ मद्दत मण्डलीमा हामीहरूलाई है। प्रियहरू, हामी प्रभुको सेवकाई हामीले चाहिँ यो स्मरणको ढुङ्गाहरू हाम्रो विरासत लेगेसीलाई, हाम्रो विश्वासको प्रतिष्ठा सम्मानलाई हाम्रो पुस्तामा सार्नुपर्छ हामीले। आउनुहोस् प्रार्थना गरौँ।